दर्शकवृन्द, झापाको शिव शताक्षी नगरपालिकामा घटेको अमला काण्डको बारेमा भयो यस्तो खुलासा। पक्राउ परेका वृद्धले दिए प्रहरी सामु चकित पार्ने बयान। दर्शकवृन्द, 80 वर्षीय वृद्धको डीएनए परीक्षणको रिपोर्ट के आयो त लगायत केही महत्त्वपूर्ण विषय आजको भिडियोमा खुलाउने प्रयास गरेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। केही दिन पहिले झापाको शिव शताक्षी नगरपालिकामा घटेको अमला काण्ड के भयो भनेर सबैको चासो बढेको छ। उक्त घटना सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको थियो। बच्चाको बाउ 80 वर्षीय वृद्ध रहेको आरोप लागेपछि सामाजिक सञ्जालमा चर्चाको विषय बनेको थियो। अहिले आएर उक्त घटना के भयो र डीएनए परीक्षणको प्रक्रिया के भयो भनेर सबैको चासोको विषय बनेको छ। दर्शकवृन्द, उक्त घटनाको अनुसन्धान कसरी अगाडि बढाइएको छ सम्पूर्ण जानकारी खुलाउने नै छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि सक्दो सेयर गर्न नबिर्सिनुहोला। देश विदेशमा निकै नै चर्चाको विषय बनेको घटनामा नयाँ खुलासा भएको छ। 5 वर्ष अघि नै श्रीमानसँग छुट्टिएर माइती घर बस्दै आएकी 21 वर्षीय युवतीले बच्चा जन्माएको घटनामा गाउँकै एक वृद्धलाई पक्राउ गरी इलाका प्रहरी कार्यालय झापाले अनुसन्धान सकाएको छ। पीडित युवतीको परिवारले दिएको जारीका आधारमा पक्राउ परेको 12औं दिन आरोपित वृद्धलाई आज तेस्रो पटक म्याद थपिएको इलाका प्रहरी कार्यालय झिलझिलेले जनाएको छ। आरोपित वृद्धले आफूले 2032 सालतिरै स्थायी रूपमा परिवार नियोजन गरेको बताएका छन्। आफ्नो बच्चा पनि नहुने बताएका छन्। तर अनुसन्धानमा संलग्न अधिकारीका अनुसार उनले युवतीको घर जाने गरेको कुरा स्वीकार गरेका छन्, तर बच्चा इन्कार गरेका छन्। आफूले युवतीसँग शारीरिक सम्बन्ध नराखेको बयान दिएका छन्, तर अमला भने दिएको उनले बताएका छन्। घटनाको अनुसन्धानमा संलग्न अधिकारीले पनि आरोपित वृद्धमाथि अनुसन्धान अन्तिम चरणमा पुगेको बताइरहेका छन्, तर वृद्धले इन्कार गरिरहेका छन्। यस्तोमा बच्चाको जैविक पिताबारे थाहा पाउने तरिका डीएनए नै परीक्षण गर्न नमुना सङ्कलन भएको छ। यसका लागि आवश्यक प्रक्रिया पुरा भएको छ। कुनै आपराधिक अनुसन्धानको क्रममा प्रमाण सङ्कलन गर्न आवश्यक परेमा प्रहरीले डीएनए परीक्षणको सिफारिस गर्छ। पहिचानको मामिलामा अनुसन्धान अधिकारीले अभियोजन अघि नै डीएनए परीक्षण गर्छन्, तर अभियुक्तले नमुना दिएका छन्। उनले जन्म दिएको शिशुको जैविक पिता को हो भन्ने प्रश्न अहिले अनुत्तरित रहेको छ। वृद्धले नस्वीकारेकोले यो घटना डीएनए परीक्षण गर्नुपर्ने अवस्था आएको हो। युवतीले गत पुस अन्तिम साता बच्चालाई जन्म दिएकी थिइन्। युवतीको भनाइमा बच्चाको बाउ शिव शताक्षी नगरपालिकाकै 9 नम्बर वडाका 80 वर्षीय वृद्ध हुन्। लोभ देखाएर यौन सम्बन्ध राखेको युवतीको आरोप छ। युवतीका 65 वर्षीय बुवाका अनुसार आरोपित वृद्ध घरमा आइरहन्थे। एकपल्ट झिसमिसेमा ती वृद्धले छोरी सुत्ने ओछ्यानको छेउमा बसेर फकाइरहेको देखेको पनि पीडित युवतीका बुवाले बताएका छन्। दर्शकवृन्द, आजलाई यति नै। पुनः पनि अर्को न्युजमा भेट हुने बाचाका साथ हामी तपाईँहरूमा ओझेल पर्न चाहन्छौँ। हस्त नमस्कार। जय नेपाल, जय नेपाली। हजुरहरूको समय सुखद रहोस्। धन्यवाद।